समसामयिक आर्थिक विशेष 2078 प्रश्न नम्बर 1। दिएको भनाइहरूमध्ये कुन सही होइन? 2077-78मा जीडीपीमा सबैभन्दा कम योगदान गर्ने कर्णाली प्रदेश। 15औं योजनाले 2080-81 सम्ममा निरपेक्ष गरिबी 10%मा झार्ने र प्रधानमन्त्री रोजगार कार्यक्रम हाल 641 स्थानीय तहमा पुगेको। समय पनि सकिएको छ। यदि यसमा समय पुगेन भने तपाईले पज गरेर अभ्यास गर्नुहोला। यहाँ तीनवटा अप्सनहरू दिएको छ। म पहिलो अप्सनबाट नै सुरु गर्छु। 2077-78मा जीडीपीमा सबैभन्दा कम योगदान गर्ने कर्णाली प्रदेश भनिएको छ। यसमा आर्थिक वर्ष 2077-78मा कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपीमा सबैभन्दा कम योगदान गर्ने प्रदेश कर्णाली प्रदेश हो, जसको योगदान 4.0% रहेको छ। सबैभन्दा बढी योगदान गर्ने प्रदेश बागमती प्रदेश हो। बागमती प्रदेशको कुल गार्हस्थ उत्पादनमा योगदान 37.7% रहेको छ आर्थिक वर्ष 2077-78 को सन्दर्भमा। त्यसैले यो भनाइ पनि सही रहेको छ। त्यसपछि अर्को दोस्रो अप्सन रहेको छ, 15औं योजनाले 2080-81 सम्ममा निरपेक्ष गरिबीलाई 10%मा झार्ने लक्ष्य लिएको छ। यो सन्दर्भमा आधारभूत आवश्यकताहरू पूरा गर्नका लागि आम्दानी गर्न नसक्ने अवस्था नै निरपेक्ष गरिबी अर्थात् एब्सोल्युट पोभर्टी हो। यसलाई वास्तविक गरिबी पनि भनिन्छ। 15औं योजनाले आर्थिक वर्ष 2080-81 सम्ममा यस्तो गरिबी 10%मा झार्ने लक्ष्य राखेको छ। हाल निरपेक्ष गरिबी 16.7% रहेकोमा कोभिडले गर्दा अझै पनि बढ्न सक्ने अवस्थामा यो रहेको छ। यो सन्दर्भमा यो दोस्रो अप्सन पनि सही रहेको छ। र अन्त्यमा अप्सन सीमा रहेको छ प्रधानमन्त्री रोजगार कार्यक्रम हाल 641 स्थानीय तहमा पुगेको भनिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम हाल 641 होइन, आर्थिक सर्वेक्षण 2077-78 अनुसार 541 स्थानीय तहमा पुगेका छन्। रोजगारको औसत दिन 16 दिन रहेको छ भने रोजगारीको हक सम्बन्धी ऐन 2075 को व्यवस्था अनुसार बेरोजगार व्यक्तिहरूलाई एक आर्थिक वर्षमा न्यूनतम पनि 100 दिनको रोजगारीको प्रत्याभूति गरेको छ। त्यसैले अप्सन सी को 641 गलत रहेको छ। यसको ठाउँमा 541 हो। यो प्रश्नको सही उत्तर चाहिँ अप्सन सी अर्थात् दिएको भनाइहरूमध्ये अप्सन सी गलत रहेको छ। प्रश्न नम्बर 1 को यो प्रसङ्ग यति नै। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 वन क्षेत्रसँग सम्बन्धित रहेको छ। प्रश्न यस प्रकार छ। नेपालको कति प्रतिशत भूभाग वन क्षेत्रले ढाकेको छ? 44.4%, 40.4%, 43.4% र 41.34%। सजिलो प्रश्न रहेको थियो, समय पनि सकिएको छ। यो प्रश्नको सही उत्तर अप्सन बी अर्थात् 40.4% हो। नेपालमा 40.4% अर्थात् 59,62,000 हेक्टर क्षेत्रफल चाहिँ वन जङ्गलले ढाकेको छ भने त्यसैगरी विश्वको परिप्रेक्ष्यले हेर्दा विश्वको कुल भूभागको 30.8% वन क्षेत्रले ढाकेको छ। नेपालमा झाडी तथा बुट्यानले 4.4% अर्थात् 6,48,000 हेक्टर क्षेत्रफल ओगटेको छ भने प्रति व्यक्ति हेर्दा एकजना व्यक्ति बराबर नेपालमा 111वटा रुख पर्दछ। र सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश कुन हो भन्यो भने कर्णाली प्रदेश हो। र त्यसैगरी सबैभन्दा कम वन क्षेत्र भएको प्रदेश कुन हो भन्यो भने चाहिँ प्रदेश नम्बर 2। प्रश्न नम्बर 2 को यो प्रसङ्ग पनि यति नै। प्रश्न नम्बर 3। सन् 2020मा नेपालमा पर्यटक आउने देशहरूको प्रतिशत जोडा मिलाउनुहोस्। म्यानमार, थाइल्यान्ड, चीन र अमेरिका बायाँतर्फ रहेको छ भने अर्कोतर्फ पर्यटकहरूको प्रतिशत रहेको छ 9, 9.1%, 7.7 र 8.4%। समय सकियो। यो प्रश्नको सही उत्तर अप्सन 2 अर्थात् दोस्रो अप्सन हो। उक्त अप्सन अनुसार सबैभन्दा धेरै सन् 2020मा पर्यटक आउने देश म्यानमार दोस्रोमा हो। म्यानमारबाट 9.1% पर्यटकहरू नेपाल घुम्न आएका छन् र सबैभन्दा बढी पर्यटक आउने देश चाहिँ भारत हो। भारतको प्रसङ्गमा अहिले हामी चर्चा गरौँला। र त्यस पछाडि अर्को तेस्रो देश हो र यो प्रश्नको सन्दर्भमा दोस्रो स्थानमा रहेको छ थाइल्यान्ड। थाइल्यान्डबाट सन् 2020मा 9% पर्यटकहरू नेपाल घुम्न आएका थिए भने थाइल्यान्डपछि चीन रहेको छ। चीनबाट 8.4% पर्यटकहरू सन् 2020मा नेपाल घुम्नका लागि आएका थिए भने चीनपछि अमेरिका, अमेरिकाबाट नेपालमा सन् 2020मा 7.7% पर्यटक घुम्नका लागि आएका थिए। त्यसैगरी सन् 2020मा सबैभन्दा धेरै पर्यटकहरू आउने देश भारत रहेको छ। भारतबाट 17.5% पर्यटकहरू नेपाल सन् 2020मा घुम्नका लागि आएका थिए। यद्यपि उक्त दर सन् 2019मा भने 21.2% रहेको थियो। त्यसैगरी 2020मा नेपालमा आएका पर्यटकहरू र पर्यटन व्यवसायसँग सम्बन्धित केही तथ्यहरूलाई हेर्दा जम्मा पर्यटकहरू सन् 2020मा 2,30,085 जना पर्यटकहरू घुम्नका लागि आएका थिए भने नेपालमा 2020मा पर्यटकहरूको औसत बसाइ 15.1 दिन रह्यो र औसत खर्च $65 रहेको छ भने त्यसैगरी सन् 2020मा नेपाल घुम्न आएका पर्यटकहरूको उद्देश्यलाई हेर्दा सबैभन्दा धेरै मनोरञ्जनको लागि 60.5% आएको थियो भने त्यस्तै पर्वतारोहण तथा पदयात्राको लागि 12.4, तीर्थयात्राको लागि 15.6 र अन्य उद्देश्यले घुम्नका लागि आएका पर्यटकहरूको प्रतिशत 11.5 रहेका छन्। प्रश्न नम्बर 4, आर्थिक वर्ष 2077-78 को सन्दर्भमा दिएको कुन भनाइ सही होइन? विद्युत प्राधिकरणबाट उत्पादित जलविद्युत 645 मेगावाट, निजी क्षेत्रबाट उत्पादित जलविद्युत 742.5 मेगावाट, प्रदेशहरूमा धेरै जलविद्युत उत्पादन गरेका गण्डकी प्रदेश र कर्णाली प्रदेशको जलविद्युत उत्पादन क्षमता 13 मेगावाट। समय सकियो। यसमा तपाईलाई समय अपुग हुन सक्छ, पज गरेर अभ्यास गर्नुहोला। यो प्रश्नको सही उत्तर अप्सन डी हो, अर्थात् आर्थिक वर्ष 2077-78 को सन्दर्भमा अप्सन डी सही होइन। कर्णाली प्रदेशको जलविद्युत उत्पादन क्षमता 13 मेगावाट होइन, 11 मेगावाट रहेको छ। कर्णाली प्रदेश प्रदेशहरूमा सबैभन्दा कम जलविद्युत उत्पादन गर्ने प्रदेश हो र त्यसैगरी कर्णाली प्रदेशले उत्पादन गरेको जलविद्युत 13 मेगावाट होइन, यो 11 मेगावाट हो भने 13 मेगावाट चाहिँ प्रदेश नम्बर 2 को जलविद्युत उत्पादनको हिस्सा हो। यो बाहेक अरू सबै भनाइ सही रहेका छन्, अर्थात् अप्सन ए, बी र सी अप्सन सही रहेको छ। विद्युत प्राधिकरणबाट उत्पादित जलविद्युत 645 मेगावाट हो। निजी क्षेत्रबाट उत्पादित जलविद्युत 742.5 मेगावाट नै हो आर्थिक वर्ष 2077-78 को सन्दर्भमा र त्यसैगरी प्रदेशहरूमा धेरै जलविद्युत उत्पादन गरेको गण्डकी प्रदेश नै हो। 527 मेगावाट कुल जलविद्युत उत्पादन गरेको छ गण्डकी प्रदेशले। प्रश्न नम्बर 4 को यो प्रसङ्ग पनि यति नै। प्रश्न नम्बर 5, दिएको मध्ये कुन मिल्दैन? सिक्टा सिँचाइ आयोजना बाँके, रानी जमरा कुलरिया सिँचाइ आयोजना कैलाली, सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना सिन्धुली र बवाई सिँचाइ आयोजना कञ्चनपुर। समय सकियो। यी चारवटा अप्सनहरूमध्ये म पहिलो अप्सनबाट नै सुरु गर्छु, जसमा सिक्टा सिँचाइ आयोजना बाँके जिल्लामा अवस्थित भन्ने कुरा उल्लेख रहेको छ। पहिलो अप्सनमा सिक्टा सिँचाइ आयोजना बाँके जिल्लामा सञ्चालनमा रहेको छ। आर्थिक वर्ष 2077-78 मा सम्पन्न हुने लक्ष्य राखिएको यस आयोजनाको भौतिक प्रगति 63% हाराहारी मात्र रहेको छ। यो भनाइ पनि सही रहेको छ, अप्सन अ पनि। र त्यस्तै गरेर अर्को दोस्रोमा रहेको छ रानी जमरा कुलरिया सिँचाइ आयोजना कैलाली भनिएको छ। यो भनाइ पनि सही रहेको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजना कैलाली जिल्लामा सञ्चालित आयोजना हो। आर्थिक वर्ष 2080-81 सम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको यो आयोजनाको भौतिक प्रगति 48% सम्पन्न भएको छ हालसम्म। र त्यस्तै गरेर अप्सन ईमा रहेको छ। अप्सन ईमा सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना सिन्धुली भनेको छ। यो पनि सिन्धुली जिल्लामा नै अवस्थित रहेको छ, त्यसैले यो भनाइ पनि सही रहेको छ। अर्थात् सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना सिन्धुली जिल्लामा सञ्चालित आयोजना हो। यो आयोजना पनि आर्थिक वर्ष 2080-81 सम्ममा सम्पन्न गर्ने लक्ष्य राखेको छ। र अन्त्यमा रहेको छ बवई सिँचाइ आयोजना कञ्चनपुर भनिएको छ। यो प्रश्नअनुसार अप्सन ई अर्थात् बवई सिँचाइ आयोजना कञ्चनपुर होइन। यो आयोजना करिब 36,000 हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याउने उद्देश्यका साथ बर्दिया जिल्लामा सञ्चालित रहेको छ। यस क्षेत्रमा सिँचाइ प्रणालीको विकासका लागि नेपाल सरकारले अन्तर्राष्ट्रिय विकास संस्था आइडिए अर्थात् इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनको संलग्नतामा विक्रम सम्वत 2024 देखि अध्ययन थालनी गरेको थियो। प्रश्न नम्बर 5 को यो प्रसङ्ग पनि यति नै। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 सजिलो प्रश्न रहेको छ। हाल 2078 सम्ममा नेपाल भारतबीच कतिवटा सीमा स्तम्भ रहेका छन्? How many border posts are there between Nepal and India by 2078? 8563 वटा, 7553, 8553 र 6553।
समय पनि सकिएको छ। यो प्रश्नको सही उत्तर अप्सन सी अर्थात् 8553 वटा हो। आर्थिक वर्ष 2077-78 को अन्त्यसम्ममा 2445 वटा पिलर निर्माण भएको र 1642 वटा पिलरको मर्मत सम्भार गरिएको थियो। प्रश्न नम्बर 7, अर्थ समितिको क्षेत्राधिकारभित्र देखाएको कुन चाहिँ समिति पर्दैन? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, लगानी बोर्ड, राष्ट्रिय योजना आयोग र महालेखा परीक्षकको कार्यालय। समय सकियो। दिएको चारवटा अप्सनहरूको बारेमा तल अ र ई बाहेक सबै सही भनेको छ पहिलोमा, र त्यसै गरेर अर्को दोस्रोमा रहेको छ ई मात्र भनेको छ। अर्थ समितिको क्षेत्राधिकारभित्र नपर्ने विषय ई मात्र हो, त्यसैले दोस्रो अप्सन चाहिँ यसको सही उत्तर हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, लगानी बोर्ड, राष्ट्रिय योजना आयोग यी सबै अर्थ समितिको क्षेत्राधिकार पर्ने विषय हुन्। तर ईमा रहेको महालेखा परीक्षकको कार्यालय यो चाहिँ अर्थ समितिको क्षेत्राधिकारको विषय होइन। प्रतिनिधि सभाको नियमित कार्यमा सहयोग पुर्याउन प्रतिनिधि सभा अन्तर्गत विषयगत समिति र विशेष समिति गठन गर्न सकिने प्रतिनिधि सभा नियमावली 2075 मा उल्लेखित व्यवस्थाअनुसार नेपाल सरकारलाई प्रतिनिधि सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भएगरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन प्रतिनिधि सभामा 10वटा विषयगत समिति रहेका छन्, जसमध्ये अर्थ समिति पनि एक महत्त्वपूर्ण समिति हो। यस समितिका कार्यक्षेत्रहरूमा अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, लगानी बोर्ड र राष्ट्रिय योजना आयोग पर्दछ। प्रश्न नम्बर 8, गोल्ड माइन केसँग सम्बन्धित रहेको छ? पहिलो अप्सन सुनखानी तथा व्यवसाय, दोस्रो खानी तथा उत्खनन, तेस्रोमा मुनाफायुक्त उद्योग र अन्त्यमा सुनको उत्खनन तथा प्रशोधन। समय सकियो। यो प्रश्नको सही उत्तर अप्सन सी हो। गोल्ड माइन मुनाफायुक्त उद्योगसँग सम्बन्धित रहेको छ। मुनाफायुक्त उद्योगलाई गोल्ड माइन भनिन्छ। आजको लागि यो प्रस्तुति यति नै र यहीँ सकिन्छ। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you, good luck, bye bye.